कानुनले नदिएको होला, व्यक्तिले त दिएको होला होइन, कति मान्छेले त व्यक्तिले त दिएको होला, त कानुनले नदिएको, कानुन चाहिँ च्यातेर फ्यालिदियो हुन्थ्यो र अर्को कानुनहरू ल्याइदिए जस्तो लाग्छ।
हजुर।
प्रति घन्टा 100 रुपियाँ।
ए, प्रति घन्टाको हिसाबले।
हामीले यो सबै केलाएर रेडी गरेको छौँ अहिले। यो त हिजो मात्रै यो त काठमाडौँबाट उता जर्मनीको कम्पनीबाट आउनुभएको थियो, त्यसले गर्दा हामीले हेर्नको लागि मात्रै निकालेको, नत्र हामीले सबै छोपेको हुन्छ, यहाँ देखाउँदैन, केही पनि देखाउँदैन हो यो।
ए, 100 ग्राम।
डेमो मात्रै उसले त्यो बनाएर पठाएको, हामीले बनाएको मात्रै हो।
ए, डेमो, हजुर।
अब आएपछि हामी रोल लगाएर यो चाहिँ हामी आउटो, यो चाहिँ हातबाट होइन, अटोमेटिक तरिकाले जोख्थ्यौँ। अहिले हामी यहाँ जोख्छौँ, यो अहिले हामीले राखेको छ यो तपाईँको हामीले त्यो यो हामीले भर्खर मात्रै लिएको।
हजुर।
यो तपाईँको सेट गरेपछि तपाईँको जति झार्न मन लागेको छ आफूलाई त्यति झारिदिन्छ यसले। अनि यो चाहिँ हिजो अस्ति भर्खर लिएको, कति दिन भयो भने त्यही एकपल्ट काम गऱ्यौँ होला, 81 होला, 82को होला, पहिलाको तिरिसक्नु भएको छ। अब यसपालिको चाहिँ तपाईँको यो असार भर्खरै साउन लाग्यो होइन, यो असारसम्मको तिर्नुपर्छ रहेछ। अब साउनभरिमा अडिटरले गर्दा, अब अडिटरले जिम्मा दिएको छ, अडिटरले गरेपछि तिर्ने हो। अब फेरि अब तिर्ने भनेर सबैलाई देखाउने कुरो पनि भएन। 100 र 50 ग्रामको सोचेको थियौँ, अब सजिलो होला भनेको थियौँ, तर सजिलो हुँदैन रहेछ।
ए।
स्थानीय सरकार नगरपालिकाले चाहिँ चलाउन नमिल्ने रहेछ, वडाले चलाउन नमिल्ने रहेछ होइन। दिनमा 500 केजी जस्तो चाहिँ पिस्छौँ, आवश्यकता अनुसार चाहिँ 500 क्षमता गराउनको लागि 3 महिना लगाइदियो होइन।
ए, मेसिनको क्षमता।
अब दुःख छ भन्दा भने अब के भन्नु, दुःख छ नि, लगाइदियो। त्यस पछाडि दुःख दुःख चलाइयो, फेरि विभिन्न बाधा अर्चनहरू तपाईँको चाहिँ नै अब कता कताको के के कनेक्सन के के राम्रो थियो थिएन त्यो थाहा भएन, तर यो त्यसले गर्दाखेरि हामीलाई असर पर्यो। लास्टमा हुँदै नभएर अनि लास्टमा यो फ्याक्ट्री नै चलाउनु चाहिँ नचल्ने अवस्था भइसकेपछि चाहिँ तपाईँको हामी यहाँ धरान बिचको विशेष गरी चाहिँ धरान बिचको अब मान्छेहरू व्यक्तिहरू एक्टिभ भएर अब समूह नै बनाएर कृषि समूहै बनाएर चलाउँ न त भन्ने खालको कुरा भइसकेपछि चाहिँ हामीले नै पहलमा अनि कृषि समूह बनाएर अनि कृषि समूहले चाहिँ हामीले 20 वर्षको लागि चलाउँ न त भनेर हामीले चाहिँ अब आफ्नै गाउँठाउँको अब हामी त तिर्छौँ नि, हामीले जसरी तिर्नै पर्छ। हाम्रो त भोलिको दिन यो फ्याक्ट्री चल्यो भने राम्रो, स्थानीयलाई पनि सरकार स्थानीयवासीहरूलाई पनि राम्रो। हामीले त जसरी पनि तिर्नुपर्छ नि, हामीले त यो हामीसँग पैसै नभए भने ऋणै काटेर पनि तिर्नुपर्छ। फ्याक्ट्री खोलेको छ, त्यसमा चाहिँ सबै लागि परेर चाहिँ विरोध गरेका छन्, अब केही गर्नुपर्छ भनेर सपोर्ट गरेर चाहिँ एउटा चाहिँ त्यसको पाटो खोजेको छैन, यसलाई कसरी सञ्चालन गर्न सकिन्छ, कसरी जाने भन्ने कुरो यसको चाहिँ खोज्दैन, निष्कर्ष खोज्दैन, खालि विरोध मात्रै गरेछ, फेरि विरोध गरेछ।
मेरो मात्र।
अब विरोध हुन्छ, ल्याब टेस्ट गर्दाखेरि हामीले काठमाडौँसम्म लगेर गरेका छौँ, विराटनगर काठमाडौँ हाम्रो धेरै नम्बर अगाडि आउँछ राम्रोमा। उहाँहरूले मैले अहिले सोद्धाखेरि अहिले चाहिँ काठमाडौँ, पोखरा, उता हेटौडा सबै पश्चिम जान्छ अरे, किनभने यहाँको धरानको बेसार राम्रो छ भनेर उता लगेर अनि उहाँहरूले पिसेर चाहिँ डुलाउने व्यक्तिहरूले 200 केजी 300 केजी चाहिँ लान्छ अरे, त्यहाँ उहाँले उहाँ पठाउनुहुन्छ अरे, त्यहाँदेखि लगेर चाहिँ त्यसरी चाहिँ डुलाएर बेच्छन् अरे भन्ने खालको खबर चाहिँ सुनेको छु। राम्रो मन भने हर्क साम्पाङसँग विरोध गर्ने भयो भने हर्क साम्पाङको मनमा त्यो फोटो राखेको छ नि त पछाडि, अनि कति चाहिँ विभिन्न राजनीतिक दलका साथीहरूले मन नपर्दो रहेछ, तर त्यो बेसार खाइसकेपछि त्यो फोटो नहेरिकन नै आउँछ।
विभिन्न मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला माया धराने बेसार उद्योग धरान विष्णु पादुकाको यो उद्योगमा आएको छु र पछिल्लो समयमा माया धराने बेसारले यति धेरै देश विदेशमा चर्चा परिचर्चा कमाइसकिएको छ। यस कारणले बहुचर्चित यो उद्योग पनि बनेको छ। जुन यो उद्योग स्थानीय सरकारको पहलमा सबैभन्दा पहिला नेपालमै पहिलोचोटि निर्माण भएको उद्योग रहेको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि भनेर खोलिएको यो माया धराने बेसार उद्योग रहेको छ, जुन चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 विष्णु पादुकामा रहेको छ। र पछिल्लो समयमा बेसार उत्पादन सँगसँगै यहाँ अरू के के कुराहरू भइरहेको छ, यो भित्र फ्याक्ट्रीमा के के कसरी उत्पादन भइरहेको छ र बजारको अवस्था कस्तो छ र कानुनी प्रक्रियाहरू के के छन् भन्ने कुरा जानकारी लिनका लागि अहिले भने म माया धराने बेसार उद्योगमा आएको छु। अब भने म यो माया धराने बेसार उद्योगको परिसरतर्फ म प्रवेश गर्दैछु र यति बेला हामी देखिरहेका छौँ माया धराने बेसार बिक्री केन्द्र भनेर हामी यहाँनिर यो ब्यानर पनि देख्न सक्छौँ भने अहिले हामी यसै माया धराने बेसार उद्योगका म्यानेजर, फ्याक्ट्रीका म्यानेजरसँग म कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ झकिन्द्र सर हुनुहुन्छ। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले फ्याक्ट्रीको उत्पादन कस्तो भइरहेको छ बेसारको?
अहिले ठिकै छ हाम्रो।
के छ कच्चा पदार्थहरूको अवस्था अहिले?
कच्चा पदार्थको हाम्रोमा अभाव हुँदैन कहिले पनि, कहिले।
अभाव हुँदैन। स्थानीय उत्पादनले प्रवर्धन गर्नका लागि भनेर खोलिएको यो माया धराने बेसार उद्योग अहिले उत्पादन माग कतिको छ, कसरी अहिले चाहिँ बजारमा गइरहेको छ, कतिको माग आइरहेछ?
हाम्रो माग भनेको त्यही हो, हामीले अब बजार व्यवस्थापन त्यति छैन, त्यही पनि हाम्रो शुभचिन्तकहरूले नै जुन लानुहुन्छ नि त्यही हो। हाम्रो जति पनि शुभचिन्तकहरूले अहिलेसम्म हाम्रो ठुल्ठुलो डिलरहरूले भन्दा पनि देश तथा विदेशमा रहनुहुने सबैले चाहिँ कोसेलीको रूपमा लाँदै हुनुहुन्छ नि, त्यही नै हो हाम्रो अहिलेसम्म बिक्री वितरण भनेको त्यही हो। हाम्रो त्यत्रो मार्केटिङहरू राखेर मान्छेहरू मार्केटिङमा हिँड्ने राखेर ठुल्ठुलो डिलरहरूसँग सम्झौता पनि छैन। हाम्रो कागजपत्र पनि बनि नसकेको कारणले भर्खर बन्दैछ, विदेशतिर पठाउन सप्लाई गर्नको लागि त्यही अब तपाईँको त्यहाँ विभिन्न कागजपत्रहरू बनाउनु पर्ने रहेछ, त्यो बनाउनको लागि टाइम लाग्छ। त्यो अगाडि हामी प्रोसेसिङमा भएको कारणले हामीले अहिले जे छ त्यसमा नै सीमित छौँ।
त्यसरी नै अहिले जसरी बजारमा माग आइरहेको छ त्यो अनुसार अहिले उद्योगले उत्पादन गरिरहेको अवस्था छ कि छैन?
अहिले हामीले एकदम उहाँहरूले भनेको बमोजिम चाहिँ पुऱ्याउन सकेको छौँ भनौँ न। पहिला हामीलाई दुःख थियो, अहिले हामीले मिसिनहरू जडान गऱ्यौँ, अर्को जडान गरिसकेपछि अहिले हामीलाई जे होस् ठिकै छ, अब आवश्यकता अनुसार चाहिँ हामीले पुरा गर्न सकिरहेको छौँ भनौँ न।
अब हामी उद्योगको भित्री संरचना लगायत भित्री अवस्था के छ त्यो पनि हामी देखाउन चाहन्छौँ।
हुन्छ,
यसको लागि हामी अगाडि जाउँ है त। ल, अहिले हामी माया धराने बेसार उद्योगमा छौँ र अहिले उद्योगको पछिल्लो अवस्था हामी आन्तरिक रूपले हामी यहाँ हेर्नेछौँ।
तपाईँ
र अहिले यो एकदमै खाद्य उत्पादन भएको कारणले यहाँनिर यसको लागि आवश्यक यो सामग्रीहरू प्रयोग गर्नुपर्ने हुन्छ, जसमा टाउको कपाललाई पूर्ण रूपमा प्रोटेक्सन गर्नुपर्ने, त्यसै गरी आफ्नो फेसलाई पनि केही प्रोटेक्सन गर्नुपर्ने अवस्था रहेको छ।
यो यस्तो छ, हामी यो हाम्रो कच्चा पदार्थ हो, हामीले यो सबै केलाएर रेडी गरेको छौँ अहिले।
हजुर।
यो त हिजो मात्रै यो त काठमाडौँबाट उता जर्मनीको कम्पनीबाट आउनुभएको थियो, त्यसले गर्दा हामीले हेर्नको लागि मात्रै निकालेको, नत्र हामीले सबै छोपेको हुन्छ, यहाँ देखाउँदैन, केही पनि देखाउँदैन पनि हामी।
ए हजुर,
तपाईँको बाहिरबाट धुवा धुलो छिर्छ भनेर मात्रै हो।
ए ए ए यो पुरा प्रोटेक्सन छोपेर राखिन्छ।
त्यस पछाडि हजुर हामी पुरै सबै छोप्छौँ। अनि यो अब तपाईँको पहिला हाम्रो त्यो मिसिन थियो, त्यो मिसिनले हामीलाई काम गर्नले धेरै गाह्रो भयो। त्यस पछाडि हामीले यो मिसिन ल्यायौँ। यो मिसिनले तपाईँको दिनमा 1000 केजी पिस्ने भन्ने खालको कुरा थियो जस भन्नु चाहिँ, तर मिसिनलाई भार पर्छ भनेर हामीले दिनमा 500 केजी जस्तो चाहिँ पिस्छौँ, आवश्यकता अनुसार चाहिँ 500 क्षमता।
ए मेसिनको क्षमता।
500 केजी पिसेपछि हामी स्टप गरिदिइहाल्छौँ, किन भन्दाखेरि भरे धेरै भयो भने धेरै समस्या आउँछ भनेर, कोही समस्या आयो भने हामीलाई अप्ठ्यारो पर्छ भनेर, त्यस्तो छ।
ए ए ए मेसिन
त्यस पछाडि हामी अब त्यही तरिकाले
सुरुमा यो उत्पादनको प्रक्रिया चाहिँ कसरी हुन्छ त्यो पनि भनिदिनुहोस् न। अहिले जो मेसिन हामीले हेऱ्यौँ
हामी तपाईँलाई अहिले बाहिर पहिला हामी केलाई कुलाई गरेर पर सुकाउँछौँ बाहिर, हाम्रो
र मेटेरियल बेसारलाई।
किनेर ल्याएपछि हामी उतै राख्छौँ बाहिर, अनि उतैतिर तपाईँको केलाई कुलाई गर्छौँ। अनि सबै कुराहरू तपाईँ छुरीले खुर्किन्छौँ अथवा चाहिँ भएन भने तपाईँको फेरि 2 3 4 5 दिन सुकाउँछौँ, फेरि माड्छौँ, फेरि गर्छौँ। भएन भने लास्टमा त्यसको त्यो जराहरू त्यसको त्यो चाहिँ गएन भने अथवा चाहिँ त्यसको त्यो मार्दाखेरि पनि बोक्राहरू राम्रो छिलिएन भनेदेखि फेरि हामी कर्दले पनि छिलेर भए पनि त्यसलाई राम्रो बनाएर फेरि सुकाएर मिलले पिस्न सक्ने खालको बनाएर मात्र भित्र ल्याउँछौँ, नत्र हामी ल्याउँदैनौँ। किनभने त्यो तपाईँको चिसो भयो भने पनि तपाईँको मिलमा पिसिँदैन, तपाईँको त्यत्तिकै झर्छ, भरे गएर राम्रो हुँदैन।
ए ए
त्यो चिसो ल्याएर पिस्यो भने तपाईँको प्याकेजिङ गरेर पठाउँदा त्यो तपाईँको भरे पिठो चाहिँ राम्रो आउँदैन।
ए
त्यसले गर्दाखेरि हामी राम्रै बनाएर ल्याउँछौँ। त्यस पछाडि हामी यहाँ ल्याउँछौँ, यहाँ ल्याएपछि पिस्ने हो। पिसेपछि हामीले पहिला हामी 2 घन्टा 3 घन्टा सेलाउनै पर्छ, तर हामी चाहिँ अहिले फुल्ली 4-5 घन्टा सेलाउँछौँ, सेलाउनै पर्छ, नसेलाइकन हुँदैन।
ए
त्यस पछाडि हामी अब अहिले चाहिँ छैन हाम्रो, अहिले गरेको छैन। अब यहाँ ल्याएर हामीले गर्ने हो सबै कुराहरू, यहाँ राख्ने हो, यहाँ तपाईँको सेलाउने हो, सेलाएपछि तपाईँको यहाँ ल्याउने जोख्ने हो होइन, जोखेपछि यहाँनिर तपाईँको लाउने। अहिले चाहिँ हामीले यो चाहिँ सिल गर्ने मिसिन, हामीले जोख्ने मिसिन पहिला हामीले तराजुमा जोख्थ्यौँ, अहिले हामी यहाँ जोख्छौँ।
प्याकेजिङ यो चाहिँ सिल गर्ने।
यो अहिले हामीले राखेको छ यो तपाईँको हामीले त्यो यो हामीले भर्खर मात्रै लिएको, यो तपाईँको सेट गरेपछि तपाईँको जति झार्न मन लागेको छ आफूलाई त्यति झारिदिन्छ यसले।
हजुर।
अनि यो चाहिँ हिजो अस्ति भर्खर लिएको कति दिन भयो भने त्यही एकपल्ट काम गरेँ होला यो।
ए ए ए यो मेसिन।
अनि त्यो नयाँ भर्खर लिएको, यो पनि प्रयोग गरेको छैन, भर्खर अस्ति यो सँगै प्रयोग गरेको।
ए हजुर।
पहिलाको अलिकति एक वर्षै भएर काम नलाग्ने भएर नयाँ नयाँ नै अब किनभने बाहिर जाँदा सामान पठाउँदाखेरि त्यो सानो सानो त्रुटिहरू आउँछ कि भनेर।
ए
अब यो जोख्ने भयो होइन, यो चाहिँ अब हातबाट गर्ने भएको कारणले तराजुमा जोख्नुलाई गाह्रो हुन्छ र यो यसको सेट भयो यो सँगै लिएको।
ए ए
अब यो तपाईँको 100 र 50 ग्रामको यो।
ए
अब यो हाम्रो लगभग लगभग विराटनगरबाट एक हप्ता पछाडि 100 ग्रामको आउँछ होला। यहाँ छ अब हाम्रो 100 ग्रामको डेमो पनि यहाँ छ, डेमो आइसकेको छ है।
ए हजुर।
100 ग्रामको डेमो हो यो।
100 ग्राम।
डेमो मात्रै उसले त्यो बनाएर पठाएको, हामीले बनाएको मात्रै हो।
ए डेमो हजुर।
अब आएपछि हामी रोल लगाएर यो चाहिँ हामी आउटो, यो चाहिँ हातबाट होइन अटोमेटिक तरिकाले 100 ग्रामको चाहिँ हामी अटोमेटिक तरिकाले निकाल्छौँ। अब हाम्रो लाग्छ होला 2 हप्ता, 1 हप्ता, 2 हप्ता प्लास्टिक रेडी हिजो फोन गर्नुभएको थियो, अब सुरु गरिदिन्छौँ भन्नुभएको थियो।
ए यसले हजुर।
त्यो गरेपछि हामी लगभग यसलाई पनि 100 ग्रामको पनि सुरु गर्छौँ होला सायद यो।
ए अहिलेसम्म 100 ग्रामको चाहिँ सुरुवात भएको छैन।
अहिलेसम्म छैन।
यो अहिले 500 ग्राम, 500 र 200को मात्र है।
तपाईँको 500 र 200को, 200 हाम्रो 200को पनि भइसकेको छ।
ए
अब 100 ग्रामको पनि निकालिदिनु पर्छ भन्ने खालको कुराले गर्दाखेरि हामीले निकालिदियौँ।
100 ग्रामको पनि अब केही दिनमा आउँछ।
सबैजनाले सानो पनि निकालिदिनु भनेको हुनाले हामीले चाहिँ अब ननिकाल्ने अहिले होस् एक वर्षसम्म भनेर भनेको थियौँ। अनि होइन फेरि अब निकालिदिनु पर्छ भन्ने खालको चाहिँ सबैजनाको शुभचिन्तकहरूको त्यस्तो कुरा आइसकेपछि अनि निकालिदिउँ न त अब भनेर चाहिँ हामीले जति भर्खर त कति 10-12 दिन पनि भएको छैन तल गएर विराटनगरमा यो प्लास्टिकहरू छाप्न दिएको। तपाईँको त्यो तल गएर चाहिँ तपाईँको रोल बनाउनु पर्छ, फेरि त्यसको रोल बनाइसकेपछि फेरि छाप्ने ठाउँमा दिनुपर्छ, छाप्ने ठाउँमा गएपछि प्लास्टिकमा हालिसकेपछि बनाउँछ, त्यही भएर उनले बनाइ चाहिँ सकेको छैन, बनाउनु चाहिँ रेडी गर्दैछु भन्दै अब सायद आउँछ होला एक हप्तामा, त्यस पछाडि हामी सञ्चालन गरिहाल्छौँ।
ए ए भने ए ए अब यो हामी आन्तरिक रूपले भित्रको अवलोकन हामी गरिरहेका छौँ र अहिले बेसारको जुन उत्पादन भइसकेपछि बजारमा यो गइसकेको छ, गइ नै रहेको छ। यो सबै मौसममा अथवा सबै ठाउँमा चाहिँ पुगिरहेको होला नि होइन? बेसार के के छ?
सबै मौसम भन्नाले
जस्तो अब अहिले त खासमा त बेसारको एउटा सिजन हुन्छ नि त, त्यो सिजन
ए यो बेसार पिस्नको लागि, बेच्नको लागि, पठाउनको लागि भन्नुभएको हाम्रोमा त पुग्छ सर।
ए अहिले त्यसो खालको
हाम्रोमा जस्तै अब हामीलाई अब अन्तिम कार्तिक, अब तपाईँको कार्तिक मङ्सिरदेखि त अलिअलि निस्किन्छ, तर हामी कार्तिक मङ्सिरको किन्दैनौँ, हामीले पुसदेखि उता किन्छ। किनभने त्यता कार्तिक मङ्सिरमा खनेकोहरू अलिक कलिलै हुन्छ, त्यसको त्यो कलर आउँदैन, त्यसले गर्दाखेरि हामी त्यतिखेर लिँदैनौँ।
ए
हामी कार्तिक र मङ्सिरको लागि चाहिँ बरु हामीले यो भदौ असोज भदौतिर अन्तिम असोज अन्तिमतिर अहिले तपाईँको स्टक राखेको हुन्छ क्या उहाँहरूले, दसैँ छेकलाई खर्च भनेर राखेको हुन्छ नि, त्यही हामी त्यही लिइदिन्छौँ। टन्न छ हामीले राखिदिएको, तपाईँको अझै पनि कति धेरै छ राखिदिनु भएको छ।
ए भनेपछि अहिले र मेटेरियल कच्चा पदार्थकै अभावमा बन्द हुने स्थिति चाहिँ छैन।
हाम्रोमा त हुँदैन।
अहिले कामदारहरू चाहिँ के छ, कस्तो छ अहिले अवस्था?
हाम्रो कामदार अहिले हिजो पानी पऱ्यो, अब यहाँ यस्तो छ हौ हाम्रोमा अलिकति मौसमसँग काम गर्नुपर्छ, ऊ त्यो बाहिर चाहिँ केलाउनु पर्छ, तिरपाल छैन, ठाउँ छैन, अनि मौसम हेरेर काम गर्नुपर्छ।
ए हजुर। ए ए ए
अनि त्यसले गर्दाखेरि घाम लागेको बेलामा गर्ने कि भन्ने कुरा हो। आज र भोलि चाहिँ बिदा नै दिएको, किन भन्दाखेरि अब उनीहरूको पनि घरायसी कामहरू भएर उनीहरूले सक्ने भनेको छ आज र भोलिमा।
ए
उनीहरूले आज भोलि सकेपछि फेरि उनीहरूले रेगुलर यहाँ काम गर्नुपर्ने हुन्छ।
अहिले जुन यो 2-4 दिन चाहिँ यहाँले आफ्नो घरको कामको कारणले छुट्टी दिनुभएको छ, त्यो बाहेकका दिनमा दैनिक नै काम चाहिँ भइरहेको हुन्छ?
प्रायः हुन्छ। अब माउ बेसार तपाईँको त हुन्छ, त्यसलाई चाहिँ नि खुर्किनुपर्छ, यसरी यहाँभित्र चाहिँ कुट्नु मिल्दैन, कतै त तिरपलहरू टाँगेर हामी त्यसलाई कुट्ने, अनि त्यो तपाईँको माउ बेसारलाई ढुट्याउने, अनि एउटा नभए एउटा काम भइरहन्छ।
एउटा नभए एउटा काम हुन्छ। जस्तै केलाउने काम भयो भने तिरपल टाँगेर अथवा कसरी भन्छ पानी ठुलो आयो भने चाहिँ हुँदैन। यो नभए जस्तै अब यही काम भएन भने यहीँ तपाईँको चाहिँ झारहरू खेल्नेदेखि लिएर सरसफाइहरू त हुन्छ नि त।
ए हो,
अब यो भित्रको काम मात्रै भनेर हुँदैन, तपाईँको सरसफाइलाई ध्यान दिनुपर्छ। तपाईँको यही नै 1 घन्टा 1.5 घन्टा लाग्छ, भित्र पुछपाछ गर्नु पऱ्यो।
ए
अब यही नै होइन, अब आउने बित्तिकै सरसफाइ गर्नु पऱ्यो, फेरि जाने बेलामा सरसफाइ गर्नु पऱ्यो, त्यो भइरहन्छ काम त।
ए ए
अब हाम्रो त त्यो 8 घन्टा काम त जसरी पनि चल्छ, त्योभन्दा बढी पनि चल्छ
त्यसरी अब यो कामदारहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? उहाँहरूलाई मासिक तलबमा राख्नु भएको छ कि ज्याला मजदुरीमा कसरी गर्नुभएको राख्नु भएको छ?
होइन। उहाँहरूलाई अहिले हामीले मासिक राख्न सकेका छैनौँ। उहाँहरूलाई हामीले अहिले चाहिँ अब ज्याला मजदुरीमा भनौँ, अब चाहिँदाखेरि हामी राति पनि गर्छौँ होइन।
दैनिक। ए
हामी त्यो दिन दिउँसो मात्रै लाउनुपर्छ भन्ने होइन, हामी राति पनि गर्छौँ। 12 बजे, कोही बेला 12 बजे पनि गर्छौँ, घरि 3 बजे पनि गर्छौँ। हामी समयको यति ठेक टुङ्गो हुँदैन।
ए ए
जस्तै अब दिउँसो काम परेर उहाँहरूलाई चाहिँ त्यस्तै इमर्जेन्सी काम परेर कता कता जानुभएको छ भने अब भरे यहाँ बेसार पिस्ने मान्छे चाहिँ तपाईँको 2-3 जना भएर भनेर राति आएर पनि पिसिदिनुहुन्छ।
ए ए
राति पिसेपछि तपाईँको के हुन्छ भने भोलि 4 घन्टामा सेलाउँछ, सेलाएपछि भोलिलाई काम निकाल्नुपर्छ क्या हामीले,
ए सेलाउनलाई चाहिँ अलिकति टाइम लाग्ने रहेछ होइन त्यत्रो अब?
टाइम लाग्छ नि सर,
ए त्यस कारणले
हामीसँग कुलर छैन, टाइम लाग्छ।
ए हजुर।
त्यसले गर्दा काम निकाल्नको लागि तपाईँको काम निकाल्नको लागि हामीले अगाडि नै गर्नुपर्ने हुन्छ तयारी।
ए ए ए
तर पहिला जस्तो राति राति गर्नुपर्ने आवश्यकता छैन, किन भन्दाखेरि पहिला चाहिँ मेसिनले धोका दिन्थ्यो र पुऱ्याउनु सकिँदैन थियो। अहिले चाहिँ तपाईँको दिनमा लगभग लगभग पिस्यो भने 500 केजी पिसिन्छ। 500 केजी पिसिँदाखेरि जेन तेन धान्दै गर्छ, यतातिर फेरि कामलाई चाहिँ ज्यानलाई सहज हुन्छ भनौँ न, त्यति चाहिँ भएको छ।
दैनिक ज्यालामा कामदारहरू चाहिँ कसरी दिने गर्नुभएको छ दैनिक?
हामीले प्रति घन्टा 100 रुपियाँ,
ए प्रति घन्टाको हिसाबले। ए
100 रुपियाँ। अब अहिलेको जमानामा त्यति दिएन भने पनि तपाईँको त कसरी हुन्छ।
अब यो फ्याक्ट्री जो चाहिँ नेपालको इतिहासमा सबैभन्दा पहिलोचोटि स्थानीय सरकारको यो पहलमा निर्माण भएको फ्याक्ट्री स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि भनेर भनिएको छ। कानुनी पाटोहरू पनि धेरै कुरा झमेलाहरू भन्ने सुनिएको थियो, कहीँ कतै हामी के मुद्दा पनि परेको छ भन्ने सुनेको थियो, यो सत्य हो?
यस्तो हो, अब यो के भन्छ स्थानीय सरकारले चलाउनु नमिल्ने भएको रहेछ। अब यो हाम्रो पहिलाको अब धरानको नगर प्रमुख हुनुहुन्थ्यो, अहिले चाहिँ माननीयज्यू हुनुहुन्छ, उहाँको एउटा भिजन अब हामीलाई त थाहा थिएन। अब हामीलाई त कृषि बजार बनाउने भन्ने खालको चाहिँ मनमा थियो धेरै नै यो भन्ज्याङमै। तर अब यहाँ चाहिँ उहाँहरूले सोच्नु भएको रहेछ, यसो बेसार फ्याक्ट्री खोल्न पाएदेखि हुन्थ्यो भनेको रहेछ, भन्नुभएको रहेछ। चुनाव जितिसकेपछि चाहिँ उहाँहरूले अब यसो यसो गर्नुपर्छ भनेर भन्दाखेरि हामी त खुसी नै थियौँ। तर अब हामीले सोचेको थियौँ अब सजिलो होला भनेको थियौँ, तर सजिलो हुँदैन रहेछ। स्थानीय सरकार नगरपालिकाले चाहिँ चलाउनु नमिल्ने रहेछ, वडाले चलाउनु नमिल्ने रहेछ होइन। अनि अब हामी त अब बेसार फ्याक्ट्री खोल्यो सजिलो हुन्छ होला भनेको थियौँ। अब हामीलाई त तपाईँको चाहिँ नि त्यो पास दर्ता गराउनको लागि 3 महिना लगाइदियो होइन। अब दुःख छ भन्दा भने अब के भन्नु, दुःख छ नि, 3 महिना जति लगाइदियो। त्यस पछाडि दुःख दुःख चलाइयो, फेरि विभिन्न बाधा अर्चनहरू तपाईँको चाहिँ नि अब कता कताको के के कनेक्सन के के राम्रो थियो थिएन त्यो थाहा भएन, तर यो त्यसले गर्दाखेरि हामीलाई असर पर्यो। लास्टमा हुँदै नभएर अनि लास्टमा यो फ्याक्ट्री नै चलाउनु चाहिँ नचल्ने अवस्था भइसकेपछि चाहिँ तपाईँको हामी यहाँ धरान बिचको विशेष गरी चाहिँ धरान बिचको अब मान्छेहरू व्यक्तिहरू एक्टिभ भएर अब समूह नै बनाएर कृषि समूहै बनाएर चलाउँ न त भन्ने खालको कुरा भइसकेपछि चाहिँ हामीले नै पहलमा अनि कृषि समूह बनाएर अनि कृषि समूहले चाहिँ हामीले 20 वर्षको लागि चलाउँ न त भनेर हामीले चाहिँ अब आफ्नै गाउँठाउँको हो होइन, बनिहाल्यो यतिको संरचना, किन फेरि हटाएर लाने फर्काएर लाने भनेर हामीले त्यतिको लागि चाहिँ हामी 20 वर्षको लिजमा लिएको भनौँ न। हामीले अब त्यस्तो अब नगरपालिकाले अब चाहिँ विभिन्न चाहिँ राजनीतिक दलहरूले त्यो साह्रै नै गऱ्यो भने हामी त्यो बिचमा भङ्ग गर्नु मिल्छ भनेर भन्नुभएको छ, हामीले छोडिदिन्छौँ हामी, उहाँहरूलाई छोडिदिन्छ।
ए अहिले चाहिँ
अनि नगरपालिकाले फेरि कसलाई जिम्मा दिनुहुन्छ उहाँले चलाउनुहुन्छ।
अहिले यो यहाँको जुन फ्याक्ट्रीको स्थानीय सरकारकै पहलमा त यो निर्माण भयो, सञ्चालन भयो, तर स्थानीय सरकारमा यो करहरू चाहिँ गएको छैनन् भन्ने कुराहरू पनि सुनिएको थियो, यो हो?
त्यस्तो हो। अब तपाईँहरूलाई सबै कुरा हामीले अब यो त्यो भनेर देखाएर प्रमाणपत्र देखाउने पनि कुरा नै हुँदैन। अब तपाईँहरूले बुझ्नको लागि चाहिँ अब कि नगरपालिका जानुपर्छ कि कर कार्यालय जानुपर्छ होइन। अब पहिलाको चाहिँ तपाईँको पोहोर 81 होला 82 होला, पहिलाको तिरिसक्नु भएको छ।
अब यसपालिको चाहिँ तपाईँको यो असार भर्खरै साउन लाग्यो होइन, यो असारसम्मको तिर्नुपर्छ रहेछ। अब साउनभरिमा अडिटरले गर्दा अब अडिटरले जिम्मा दिएको छ, अडिटरले गरेपछि तिर्ने हो। अब फेरि अब तिर्ने भनेर सबैलाई देखाउने कुरो पनि भएन। अब हजुर जस्तो मान्छेहरूलाई अब आवश्यकता पऱ्यो भने तपाईँहरू गएर त नगरपालिकामा खोजेर हेर्नु सक्नुहुन्छ। अब त्यो तिरेको छ कि छैन भने त्यहाँबाट छर्लङ्ग हुन्छ, तिरेको छैन भने तपाईँहरूले अब लेख्नु पायो होइन। अब तिरेको छ भने त
भनेपछि यहाँबाट चाहिँ नियमअनुसार तिरिरहेको छ।
हामी त तिर्नुपर्छ नि। हामी त अब किनभने हामी त झन्डै एउटा कृषि समूह जस्तोले चलाएको फेरि होइन। अब हामी त तिर्छौँ नि, हामीले जसरी तिर्नै पर्छ। हाम्रो त भोलिको दिन यो फ्याक्ट्री चल्यो भने राम्रो, स्थानीयलाई पनि सरकार स्थानीयवासीहरूलाई पनि राम्रो। हामीले त जसरी पनि तिर्नुपर्छ नि। हामीले त यो हामीसँग पैसै नभए भने ऋणै काटेर पनि तिर्नुपर्छ।
भनेपछि अहिले जुन यो फ्याक्ट्री सञ्चालन गर्नका लागि जुन जसरी पहिला जनप्रतिनिधिहरूले स्थानीय सरकार प्रमुखले बोलेको थियो त्यसरी चाहिँ कानुनको प्रक्रियाहरू चाहिँ अप्ठ्यारो झन्झटिलो थिएछ र यो कानुनको दायराभित्र नपर्ने कुराहरू थिएछ।
यस्तो हो, अब अरू देशमा चाहिँ तपाईँको सरकारले सपोर्ट गरेर होइन, सरकारहरूले चाहिँ सबै कुराहरू चाहिँ नि कृषिमा चाहिँ विद्युतमा पनि छोडिदिन्छ, विभिन्न चाहिँ कामहरूमा चाहिँ हरेक कुरामा चाहिँ होइन। विदेशतिर चाहिँ हेर्ने हो भने तपाईँ कृषिलाई मान्यता दिन्छ। अब नेपालमा चाहिँ अलिकति गर्दाखेरि पनि अब खोइ कानुनले नदिएको होला, व्यक्तिले त दिएको होला होइन, कति मान्छेले त व्यक्तिले त दिएको होला, त कानुनले नदिएको, कानुन चाहिँ च्यातेर फ्यालिदियो हुन्थ्यो र अर्को कानुनहरू ल्याइदिए जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भनेपछि कानुनी जटिलता पनि छ अझै पनि।
कानुन त जटिलता त भयो त, यहाँ त अर्को भन्दा नि कानुनले त मानेन त नि।
हजुर।
अब धारा उपधारा भन्छ, अब त्यसै त्यसैले मानेन, नत्र भने त कृषिलाई त तपाईँको विदेशमा पनि त तपाईँको कति 50% त विद्युतको त नि बिल तिर्दिन्छ होइन। जग्गा जमिन पनि तपाईँको कति 50% नै चाहिँ तपाईँको चाहिँ नि माइनस गरिदिन्छ। हरेक कुरामा सहुलियत छ। हाम्रोमा त अब एउटा फ्याक्ट्री खोलेको छ, त्यसमा चाहिँ सबै लागि परेर चाहिँ विरोध गरेका छन्। अब केही गर्नुपर्छ भनेर सपोर्ट गरेर चाहिँ एउटा चाहिँ नि त्यसको पाटो खोजेको छैन, यसलाई कसरी सञ्चालन गर्न सकिन्छ, कसरी जाने भन्ने कुरो यसको चाहिँ खोज्दैन, निष्कर्ष खोज्दैन, खालि विरोध मात्रै गरेछ, फेरि विरोध गरेछ। अब विरोध हुन्छ भने त निष्कर्ष खोज्नु पऱ्यो नि त, यसले भएन भने त्यसले गर्नु पऱ्यो, त्यसले गर्नु पऱ्यो, त्यसले गर्नु पऱ्यो। एउटा फ्याक्ट्री खोलेको छ, त्यो पनि अब कसैले केही पाउनको लागि खोले होइन। अब स्थानीयले अलिक केही चाहिँ नि अब बेसार यहाँ 20 नम्बरमा चाहिँ नि उत्पादन हुन्छ, त्यसमा चाहिँ 20 नम्बरको बेसार अलिक राम्रैमा के भन्छ
हजुर। स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि रोजगारी उत्पादन गर्ने।
गर्न र पनि तपाईँको अब अरू ठाउँमा पनि बेसार त हुने हो। र अर्को कुरा के छ भन्दाखेरि यहाँको बेसारमा ल्याब टेस्ट गर्दाखेरि हामीले काठमाडौँसम्म लगेर गरेका छौँ, विराटनगर काठमाडौँ हाम्रो धेरै नम्बर अगाडि आउँछ राम्रोमा। अहिले त्यस
अर्ग्यानिक 100% अर्ग्यानिक भनिएको छ।
तपाईँको ल्याब टेस्टमा पनि राम्रो छ हाम्रो। तपाईँको त्यो हाम्रोमा चाहिँ के गर्छ भने अब बाहिरतिर देशतिर भएको भएदेखि चाहिँ उसले कागज बोल्छ, कागज हेरेर किन्छ। हाम्रोमा चाहिँ अलिकति लिएन भने चाख्ने, हातले चाख्ने बानी छ, जिब्रोमा लाउने बानी हो।
उत्पादनकै गुणस्तर चेक गरेर मापन गरेर।
हाम्रो चाहिँ अब मुखमा लाएर चेक गर्ने बानी छ, नेपाली त्यही त हो, अलिकति चाख्नु न त भन्ने हो, त्यस्तो छ।
ए ए
त्यसले गर्दाखेरि तपाईँको ल्याब टेस्ट पनि राम्रो भएको कारणले अहिले तपाईँको जति पनि मङ्गलाबारीमा हामी बेसार हाम्रो बेच्ने ऊ बेलादेखिको बजार हो, तपाईँलाई थाहा पनि होला। त्यहाँनिर तपाईँको त्यहाँबाट गएको बेसारहरू पहिला हाम्रो लगभग लगभग इन्डियातिर सबै छिराउँथ्यो।
हजुर।
अहिले तपाईँको त्यहाँको बेसारहरू त्यहाँको चाहिँ नि अब यहीँको हाम्रै स्थानीयवासीहरू नै हुनुहुन्छ नि त त्यहाँको फेरवाला गर्ने, जस्तै अब यहाँबाट बेसारहरू लगेर किनबेच गरेर राख्ने, यताउता चलखेल गर्ने, उहाँहरूले मैले अहिले सोद्धाखेरि अहिले चाहिँ काठमाडौँ, पोखरा, उता हेटौडा सबै पश्चिम जान्छ अरे। किनभने यहाँको धरानको बेसार राम्रो छ भनेर उता लगेर अनि उहाँहरूले पिसेर चाहिँ डुलाउने व्यक्तिहरूले 200 केजी 300 केजी चाहिँ लान्छ अरे, त्यहाँ उहाँले उहाँ पठाउनुहुन्छ अरे, त्यहाँदेखि लगेर चाहिँ त्यसरी चाहिँ डुलाएर बेच्छन् अरे भन्ने खालको खबर चाहिँ सुनेको छु। म चाहिँ गएको छैन होइन। अब यहीँको अब जुगौ जाने गरी चाहिँ यहीँको व्यक्तिहरू त्यहाँ चाहिँ काम गर्नुहुन्छ नि त।
हजुर।
अब यहीँको मान्छे त्यहाँ तल गएर सोद्धाखेरि त्यस्तो भन्नुहुन्छ।
अहिले माया धराने बेसारको धरानमा मात्र कतिको माग छ स्थानीय बजारमा?
अहिले छ धरानतिर तपाईँको सानो सानो पनि माग छ, कसैले चाहिँ ठुलो नै ठिक छ अब भन्छ, कसैले सानो सानो पऱ्यो भने चाहिँ सानो सानो निकालिदिनु भए राम्रो हुन्थ्यो अब भन्छन्। तर अब तपाईँको त्यही त हो, अब कुरा काट्नेले काटिरहेको हुन्छ। अनि एकचोटि माया धराने बेसार यो बेसार खाइसकेपछि अरू बेसार चाहिँ तपाईँको फर्की फर्की पनि आउँछ। जति नै नराम्रो मन भने हर्क साम्पाङसँग विरोध गर्ने भयो भने हर्क साम्पाङको मनमा त्यो फोटो राखेको छ नि त पछाडि, अनि कति चाहिँ विभिन्न राजनीतिक दलका साथीहरूले मन नपर्दो रहेछ, तर त्यो बेसार खाइसकेपछि त्यो फोटो नहेरिकन नै आउनुहुन्छ।
स्वाद बस्दो रहेछ होइन त? किनकि त हामीले फोटो बाहिरी आवरण भन्दा पनि भित्री गुणस्तरमा हेर्नुपर्छ,
गुणस्तर हेर्ने हो त्यो। अब त्यो हेर्ने होइन नि त, अब फोटो के के होइन, आफूलाई चाहिँ अब राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ भने त खानु पऱ्यो नि होइन।
खानु पर्यो।
अरू बेसारहरू अब मान्छेले भन्छ, अब कतिले त भन्छ, म कति अब पूर्वतिर गएको छु होइन, कति ठाउँमा गएर बुझ्दाखेरि होइन हामी त सस्तो बेसार नै खाइरहेछौँ, हर्क साम्पाङकै बेसार खाइरहेछौँ भनेर भन्यो नि त मलाई। त्यही गुनासो आयो अनि म गएँ, अनि हर्क साम्पाङकै बेसार धरानबाट ल्याएको भनेर मलाई देखायो, एक बोरा बेसार देखायो।
एक बोरा,
अनि मलाई अनि खोइ भनेर भनेको एक बोरा बेसार देखायो, हर्क साम्पाङकै बेसार ल्याएको भनेर। हर्क साम्पाङको बेसार भनेर त नेपालमा थुप्रो बेचिरहेको छ अहिले पनि, तर दुई चार ठाउँ चाहिँ म गएँ होइन, त्यसले गर्दाखेरि दुई चार ठाउँ चाहिँ म गएँ, तपाईँको अरू बेसारहरूलाई हर्क साम्पाङको बेसार भनेर बेच्दैछ क्या।
बेच्दैछ।
अनि तपाईँको फाइदा लुटिरहेछ।
ए अरू
अनि मैले के भनेको छु भन्दाखेरि हर्क साम्पाङको बेसार प्याकेटभन्दा बाहिर कसैले पनि बेच्दैन, प्याकेटभन्दा बाहिर बेच्दैन भनेर सम्झाउँदै आएको छु।
ए
म अब पश्चिमतिर जानुपर्नेछ।
बजार अनुगमन।
म पूर्व त गइसकेँ, पूर्वमा तपाईँको बोरा बोरा हर्क साम्पाङको बेसार भनेर बेचेको छ, यहाँबाट बेच्दो रहेछ अरू व्यापारीहरूले।
ए अरू व्यापारीहरूले।
हर्क साम्पाङको बेसार भन्दै तपाईँको पिठो हुन्छ नि, खोलसोल छैन, अनि त्यो सेतो प्लास्टिकमा लाउँदै बेचिरहेछ।
ए त्यो खुल्ला।
त्यो कम्प्लेन पनि आएर म गएको थिएँ। अब मान्छेलाई अब त्यो कारवाही गर्नु त के गर्नु होइन, एकचोटि सम्झाउने हो, अब खानेले पनि सम्झिनु पऱ्यो नि त, हो कि होइन भनेर।
हो।
अनि मलाई त 400ले दिएको छ, 600ले दिएको छ भन्छ नि भन्न त। अनि कुन बेसार खाँदैछु भन्ने पनि थाहा छैन क्या उहाँहरूलाई। अब यस्तो हो, नराम्रो भनेको चाहिँ होइन, तर बेसार पनि धेरै प्रकारको छ नि त। हामी पनि त यहीँभित्र नै हाम्रो न धेरै प्रकारको बेसार छ नि त। अब हाम्रो पनि 2 वर्ष जस्तो भइसक्यो, अहिले विकासे बेसार ब्रोइलर भनेको जस्तो विकासे बेसार छिरेको छ। त्यो विकासे बेसार हामीले पनि बेच्यौँ भने हामीलाई पनि फाइदा हुन्छ नि त होइन, झुक्क्याएर र बेच्दैनौँ हामी। हामी के भन्छौँ भने बरु दुःख होस् थोरै परोस्, लोकल बेसार उत्पादन गरौँ होइन। नगरपालिकाबाट अस्ति तपाईँको अलिअलि बेसार बाँडेको थियो होला लोकल, ए ब्रोइलर बेसार यहाँनिर तपाईँको चाहिँ कतिले रोप्नु खोजेको, कतिजनाले तपाईँको चाहिँ नि गाउँलेले रोप्नु दिएन। त्यो बेसार कि फिर्ता गर कि उसिनेर बेच भनेपछि विकासे बेसार भन्दा अर्को ठुलो विकासे प्रजातिको त्यो तपाईँको गाउँलेले रोप्नु दिएन होला।
ए यो नयाँ अर्को प्रजातिको। ए ए ए
त्यस पछाडि तपाईँको के गर्यो भन्दाखेरि त्यो बेसार उसिनेर उसले बेच्यो सुकाएर, अनि यहीँको लोकल बेसार किनेर रोप्यो कि अब रोप्नु त पर्यो, नगरपालिकाबाट बाँडेको। अनि त्यसले गर्दाखेरि उसले मलाई पनि आएर भनेको, मैले त रोपिनँ, अब सबै साथीभाइले करायो, आफ्नो भइरहेको चिज छोडेर हराएको चिज खोज्नु हुँदैन भनेर भन्दै।
अब अन्त्यमा सर, हामी अन्त्यमा जसरी यो यहाँको स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि खोलिएको माया धराने बेसार उद्योग रहेको छ, जहाँ कि कृषकहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ, जहाँ कि आफूले उत्पादन गरेको उत्पादनलाई यही फ्याक्ट्रीमा ल्याउँदाखेरि कस्तो प्रतिक्रिया पाउनु भएको छ?
उहाँहरू त खुसी हुनुहुन्छ नि। अब तपाईँको मङ्गलबारेमा हामी 260 70 बेचिरहेको सामान हामीले तपाईँको अब हर्क साम्पाङज्यूले नै अलिकति किसानको लागि नै भनेर गरेको हुनाले हामी 310 रुपियाँ दिइरहेछौँ।
310 रुपियाँ तोकिएकै रेट।
पहिला सुरुमा 310मा किनेको थियौँ हामीले, त्यस पछाडि भार नपरोस् भनेर 302 रुपियाँ गाडी भाडा पनि दिएको थियौँ। यसपालि चाहिँ हामीलाई अलिक भार पऱ्यो।
ए
किन पऱ्यो भन्दाखेरि प्लास्टिकहरू छाप्नुपर्ने पनि हामीलाई भार परेको हुनाले यसपालि 2 रुपियाँ चाहिँ माइनस गरायौँ।
ए ए ए हजुर,
भाडा चाहिँ यसपालि दिनु सक्दैनौँ, अब हामीलाई तलबाट चाहिँ नि अब विभिन्न भाडा बढेको हुनाले भनेर 2 रुपियाँ चाहिँ माइनस गरायौँ। अब यहाँ खुसी नै छन् उनीहरू, उहाँहरूले राखेको छ।
खुसी नै छन्।
अब हामीले कति चाहिँ विकासे बेसारहरू पनि छ गाउँमा, त्यो विकासे बेसारहरू चाहिँ लिइदिउँ न, तलतिर झार्नु भनेर हामीले पठाइदियौँ।
ए गाउँमा चाहिँ तपाईँको जुन स्थानीय उत्पादन रैथाने भन्छ नि, उहिलेदेखि रोपिआएको त्यही बेसारले मात्रै यो उद्योगले चाहिँ लिने गर्दछ।
रहेछ नि, हामी जे पाए त्यो लिँदैनौँ।
ए ए ए हजुर,
हामी त्यस्तो खालको त्यो मान्छेमा मुख मनमा एउटा कुरा गरेर अर्को कुरा गर्दैन, त्यो जे छ त्यो फ्याट बोल्ने। अब कसैलाई मनपर्छ त्यो कुरा, अब साँचो कुरा तितै हुन्छ। अब कसैलाई चित्त बुझ्छ बुझ्छ, बुझ्दैन बुझ्दैन। अब कसैलाई माया धराने बेसार खाँदा खाएर अब उसको स्वास्थ्य राम्रो हुन्छ भने खाँदा हुन्छ होइन, नत्र भने नखाँदा पनि हुन्छ।
बुझ्दैन,
जबरजस्ती त कुरो होइन।
छैन।
जस्तै अब ब्रान्डेड चिजहरू मान्छेले जस्तै तपाईँले बोक्नुहुन्छ, म बोक्छु, अरूले त्योभन्दा लो क्वालिटी पनि बोक्छ नि। सबैलाई खान अब जसले बुझ्छ त्यसले राम्रो चिज खान्छ, राम्रो चिज बोक्छ, राम्रो चिजै गर्छ होइन। जसले बुझ्दैन त्यही हो। अब बुझ्नेले त बुझि नै सकेको छैन, अब नबुझ्नेले पनि बिस्तारै बुझ्छन् होला।
त्यस बुझ्छन् होला भन्ने छन्। अब अन्तिममा सर, अन्त्यमा जाँदा जाँदै हाम्रो आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर के भन्नु, सबैलाई यही त छ, अब यस्तै छ। सबैजनालाई अब यो माया गरिदिनु भएको छ, हामीले गरेको चाहिँ कामलाई सपोर्ट गरिदिनु भएको छ, धन्यवाद होइन, यो 20 नम्बरको पनि चाहिँ तपाईँको यो बेसार फ्याक्ट्रीले गर्दाखेरि देश तथा विदेशबाट चिनिनु भएको छ। योभन्दा नि पहिला कोका खोलाको पानीले चिनेको थियो, त्यस पछाडि बेसार फ्याक्ट्रीले, साबुन फ्याक्ट्रीले चिनिँदैछ होइन।
चिनेको थियो।
त्यसपछि सुम्दीमा पारवाङले चिनिँदैछ। अनि माथि चाहिँ नि तपाईँको अहिले ज्येष्ठ नागरिक पार्क बन्दैछ धरान 20मै। त्यहाँदेखि तपाईँको चाहिँ नि मासतिरपट्टिको तपाईँको चाहिँ गोर्खा चौतारी पनि 20मै हो। रक गार्डनहरू चाहिँ उता 13मा पऱ्यो होला होइन।
हजुर हजुर।
अनि त्यस्तै त त्यस्तै त्यस्तै बन्दैछ। अब चिनिन्छ होला अझै पनि। स्विमिङ पनि 30 लाख रुपियाँ छुट्याइदिनु भएको थियो बनाउने भनेर, तर के के यहाँ कनेक्सन नमिलेर कता 5 नम्बरतिर गयो होला।
हजुर हजुर।
त्यस्तै छ हामीलाई। अब चित्त दुखाउनु हुँदैन, बिस्तारै हुन्छ।
बिस्तारै हुन्छ। विकास भनेको एकैचोटि भएर त हुँदैन।
माया ममताले गर्दा, सबैजनाको माया ममताले गर्दै भएको यो तपाईँको सबै घृणा भएको भए हुँदैन थियो।
हस् हस्, धन्यवाद समय र संवादको लागि।
हुन्छ सर।